नोबेल मेडिकल कलेजमा भर्ना भएका पारामेडिकलका नयाँ विद्यार्थीहरूलाई स्वागतसहित अभिमुखीकरण कार्यक्रम गरिएको छ। सिटिइभिटीको प्यारामेडिकल कार्यक्रम अन्तर्गत staff nurse, diploma in pharmacy, lab technician, dental hygiene र रेडियोग्राफीमा भर्ना भएका नयाँ विद्यार्थीहरूलाई स्वागत गरिएको हो। कार्यक्रममा नोबेलका नायब प्रमुख कार्यकारी अधिकृत डाक्टर विश्वनाथ अधिकारी, शैक्षिक विभाग निर्देशक प्रोफेसर एजी सिंह, अन्तर्राष्ट्रिय शैक्षिक निर्देशक डाक्टर निरञ्जन कुमार, शैक्षिक कार्यक्रम संयोजक डेलीराम निरौला, जगन्नाथ बराल लगायतले विद्यार्थीहरूलाई अबिर र खादा लगाएर स्वागत गरेका थिए। कार्यक्रममा पारामेडिकल कार्यक्रमका निर्देशक कमल पराजुली, नर्सिङ निर्देशक दुर्गा चौलागाई र नर्सिङ शिक्षिका डेजिना थापाले विद्यार्थीहरूलाई कलेजको बारेमा जानकारी गराएका थिए। सो अवसरमा बोल्दै नोबेलका नायब प्रमुख कार्यकारी अधिकृत डाक्टर अधिकारी, शैक्षिक विभाग निर्देशक प्रोफेसर सिंह, अन्तर्राष्ट्रिय शैक्षिक निर्देशक डाक्टर निरञ्जन, शैक्षिक कार्यक्रम संयोजक निरौला लगायतले विद्यार्थीहरूलाई अनुशासित भई मेहनत गरेर अध्ययन गर्न सुझाव दिए। नोबेलमा 3 वर्षे पारामेडिकल कार्यक्रम अन्तर्गतका 5 संकायमा 180 विद्यार्थी भर्ना भएको कलेजका प्राचार्य डाक्टर रामहरि घिमिरेले जानकारी दिनुभयो। नोबेलमा MD, MS, MBBS, BDS, BSc nursing, BNS, staff nurse, lab technician, radiography, dental hygiene र डी फार्मा संकायमा करिब 1600 विद्यार्थी अध्ययनरत छन्।